नमस्कार
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दशैं मनाउन घर फर्किनेको संख्या बढ्यो। 24 घण्टामा 72,000 बढीले काठमाडौँ छाडे। खाद्यले हात उठाएपछि खसीबोका व्यापारीलाई शास्ति। सडक अवरुद्ध हुँदा क्षति बेहोर्नु परेको किसानको दुखेसो।
अन्तरिम सरकारले गराउने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी असम्भव। विद्रोहबाट बनेको सरकारको नियतमा प्रश्न। यही मुद्दा बोकेर नयाँ दल खोल्ने होड चल्दै।
सत्ताबाट बहिर्गमनमा परेको 19 दिनपछि एमाले अध्यक्ष ओली सार्वजनिक सम्बोधन। प्रहरीलाई दिएको आदेश सार्वजनिक गर्न चुनौती। राष्ट्रपति र प्रधान सेनापतिबारे मौन।
गाजा कब्जा गर्ने योजनाका बीच संयुक्त राष्ट्र संघमै बहिष्कारमा पर्यो इजरायल। पाकिस्तान र भारतबीच पनि सवाल जवाफ। राष्ट्रसंघको भूमिकामा ट्रम्पको प्रश्न।
र नेपाल र वेस्ट इन्डिज बीचको T20I series सुरु हुँदै वेस्ट इन्डिजलाई पराजित गर्न नेपाललाई ऐतिहासिक मौका। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाबाट दशैंका लागि आफ्नो थातथलो फर्किनेको संख्या बढेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्लो 24 घण्टामा 72,200 यात्रु बाहिरिएका छन्। उपत्यका ट्राफिकका प्रवक्ता एसपी नरेन्द्र सुवेदीका अनुसार असोज 1 गते यता 4,13,000 बढी यात्रुले उपत्यका छाडेका छन्। दशैंको बेला 15 लाख भन्दा बढी मानिसले उपत्यका छाड्ने गर्छन्। उपत्यकाको कलङ्की, बल्खु, जडीबुटी, जगाती, चाबहेल, नयाँ बसपार्क, बालाजु, माछापोखरी लगायत स्थानमा घर फर्कने यात्रुको बाक्लो उपस्थिति हुने गरेको छ। अहिले काठमाडौँ उपत्यकासँग जोडिएका सबै सडक सवारी साधनको चाप बढेको छ। ट्राफिक प्रहरीले बसपार्क सहितका क्षेत्रमा सहायता कक्ष समेत राखिएको छ। यस्तै केही सडक खण्डहरूमा वर्षापछि आएको पहिरोका कारण अवरुद्ध भएर यात्रुहरू अलपत्र परेका छन्। बीपी राजमार्ग हुँदै पूर्वको यात्रा गर्नेहरू गौशाला कोटेश्वरमा भिड लागेको छ। यस वर्ष अग्रिम टिकट काट्ने व्यवस्था नहुँदा गाउँ फर्कनका लागि सवारी साधनमा केही समस्या भएको यात्रुहरूको गुनासो छ। विगतका वर्षहरूमा अग्रिम टिकटको व्यवस्था हुँदा पहिलेकै टिकट काटेर राख्न मिल्ने र टिकट लिएको दिन आएर घर जान पाउने व्यवस्था रहे पनि यस वर्ष अग्रिम टिकट काट्ने व्यवस्था नहुँदा तत्काल आएर गाडीको व्यवस्थापन गर्नु परिरहेको बताए। केही यात्रुले रिजर्भमा गएका र केही पहिरोका कारण रोकिँदा बस नपाएको गुनासो समेत गरेका छन्। निजी क्षेत्रबाट ल्याइएका खसी बोका र च्याङ्ग्राहरू बजारमा बेच्नका लागि राखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष दशैंमा खसी बोका च्याङ्ग्रा बिक्री नगर्ने भएसँगै काठमाडौँ उपत्यकामा निजी क्षेत्रले भित्र्याएका खसी बोकाहरू बजारमा बेच्नका लागि राखिएको हो। काठमाडौँको टुकुचा खसी बजार, कलङ्के स्थित खसी बजार, भिरकुटी मण्डप लगायतका स्थानहरूमा व्यापारीहरूले विभिन्न स्थानबाट ल्याएका खसी बोकाहरू देख्न सकिन्छ। धादिङ, नुवाकोट, काभ्रेपलाञ्चोक, दोलखा लगायतका जिल्लाहरूबाट व्यापारीहरूले खसी बोकाहरू काठमाडौँ ल्याएका छन्। कलङ्कीको खसी बजारमा व्यवस्थापन समितिका व्यवस्थापक जीवनराज खतिवडा कलङ्की खसी बजार विगत 31 वर्षदेखि सञ्चालनमा रहेको र खाद्यले समेत खसी बोका बिक्री नगरेसँगै चुनौती थपिएको बताउनुभयो। त्यसलाई मध्यनजर गर्दै काठमाडौँवासीलाई सहज र सुलभ तरिकाले उपलब्ध गराउने भन्ने बारेमा तल्लीन रहेको बताउनुभयो। सडकहरू अवरुद्ध नभएको खण्डमा मात्रै त्यो माग पूरा गर्न सक्ने बताउनुभयो। सडक अवरुद्ध भएको खण्डमा उपत्यकाको माग पूरा गर्न नसक्ने अवस्था रहेको बताउनु भएको छ।
काठमाडौँवासीको उपभोक्ताहरूलाई चाहिँ कसरी सहज र सर्वसुलभ तरिकाले चाहिँ खसी बोका उपलब्ध गराउने भन्ने कुरामा हामी ज्यादै चिन्तित र तल्लीन छौँ। 3-4 दिनको बाटोको अवरोधको कारणले गर्दाखेरि धेरै चाहिँ हामीलाई समस्या पनि भयो र हाम्रा धेरै चौपायाहरू 100वटा भन्दा माथि बाटोमा मरेर पनि गए र व्यापारीहरू त्यसको धेरै पीडामा पनि परेका छन् र त्यसले पनि अहिलेको आपूर्तिमा के अलिकति केही न केही रूपमा फरक पारेको हामीले महसुस गरेका छौँ।
खसी व्यापारी सन्तोष बहादुर खत्रीले बजारमा खसी बोकाहरू प्रशस्त खसी बोकाहरू रहेको र 10,000 भन्दा बढी खसी बोकाहरू रहेको बताउनुभयो। यस्तै अर्को व्यापारी बलराम कुँवरले दशैंमा बाटोका कारणले खसी बोका आयातमा कम भइरहेको बताउनुभयो।
बजारमा त अलिक कमै छ, लो त छैन। पहिलाको रेट हामीले 600 730-35 बेचेको पहिलेको रेट हो। अरू बेला नि यस्तै रेटहरू चलिरहेको छ। चल्न चाहिँ खसी 700देखि 730सम्म छ अहिले आजको रेट होइन। बोकाहरू 680देखि 725सम्म बेचेको।
खसीको अभाव हुन सक्ने सम्भावना छ। कडाइ गरेर चाहिँ पेसेन्जर गाडीमा चाहिँ खसी हाल्न पाइँदैन भन्ने छ अहिले नयाँ नियम है। ढुवानीको गाडीमै ल्याउनु पर्ने, एउटा गाडीमा कम्तीमा 200, 150, 150, 200 हाल्नुपर्ने हुन्छ पर व्यक्ति। गाउँका व्यक्तिहरूसँग 100, 200 सामान हुँदैन।
खसी बजारमा जिउँदो खसीको मासु प्रति केजी 670 रुपैयाँदेखि 730 रुपैयाँसम्म रहेको छ। त्यस्तै जिउँदो बोकाको मूल्य प्रति केजी 650देखि 730सम्म रहेको छ। त्यस्तै जिउँदो च्याङ्राको मूल्य प्रति केजी 1240देखि 1300 रुपैयाँसम्म रहेको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको मध्यावधि निर्वाचनले सरगर्मी बढाउन थालेको छ। निर्वाचन आयोगले जेनजीको सहभागिताका लागि मतदान नामावली अद्यावधिक गर्ने काम सुरु गर्दा दल खोल्ने होड समेत चलेको छ। को को छन् त दल खोल्ने चर्चामा? एक रिपोर्ट।
आगामी फागुन 21 गतेको चुनाव लक्षित गरी दल खोल्नेहरूको होड चलेको छ। दर्जनौं व्यक्तिहरू दल खोल्ने चर्चाको शिखरमा रहँदा जेनजी जोडिएका नाम र समूहहरूको समेत बाहुल्य देखिएको छ। आगामी निर्वाचन यही संविधान अनुसार हुने भएपछि दल बनाएर चुनाव लड्नुको विकल्प छैन। यसैकारण बालेन शाह कुलमान घिसिङदेखि पार्टीमा विद्रोह सफल नभए गगन थापासम्म पनि दल खोल्ने तयारीमा रहेको बुझिएको छ। यही बीचमा बिहिबार मात्र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले नेपाल नागरिक नामको पार्टी खोल्न निर्वाचन आयोगमा निवेदन दिएका छन्।
हामीले आज निर्वाचन आयोगमा आज 82 6 9 गतेका दिन हामी निर्वाचन आयोगमा आएर नेपाल नागरिक पार्टी भनेर पार्टीको यो नाम दर्ता गर्नका लागि हामीले निवेदन पेश गरेका छौँ। हाम्रो दर्ता नम्बर 477 रहेको छ। यसको पुरै प्रक्रिया पुरा हुन केही समय लाग्छ। हामी निरन्तर प्रक्रियामा रहन्छौँ।
निर्वाचन आयोगको अद्यावधिक विवरण अनुसार अहिलेसम्म नेपालमा 122 पार्टी दर्ता छन्। यो सूचीमा भर्खर मात्र सत्ताको रस सेवन गरी जनताले थाङ्नामा सुताएका काङ्ग्रेस, एमाले, माओवादीदेखि विकल्प भनेर उदाएर सङ्कटको अवस्थामा रहेको रासोपा र झोलामा पार्टी बोकेर हिँड्ने युवराज सफलदेखि गुमनाम बनेको तृणमूल नेपाल र बालकृष्ण नेउपानेको नेपालका लागि नेपाली पार्टीसम्म छन्। असार यता कुनै पनि पार्टी दर्ता भएका छैनन्, तर अब भण्डारीसँगै दर्जनौं पार्टी निर्माणको लहर चल्ने देखिन्छ। आगामी निर्वाचनसम्म आइपुग्दा पार्टी खोल्नेहरूको लर्को लाग्ने निश्चित छ। अहिले जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लागेका हामी नेपालका प्रमुख सुदन गुरुङ समेत पार्टी खोल्ने तयारीमा छन्। पार्टी खोल्नकै लागि उनले संगठन निर्माणको काम सुरु गरिसकेका छन्। उनलाई केन्द्रको संयोजक मान्दै सातै प्रदेशमा संयोजक तोकिएको छ। उनीहरूले जिल्ला संयोजक तोकेर प्रदेशसहित नगर र स्थानीय कमिटिको सम्मेलन गरेपछि दल दर्ता गर्ने तयारी छ। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समेत दल खोल्ने तयारीमा छन्। जेनजी आन्दोलनलाई उक्साएर जिम्मा लिने समयमा नआएको भन्दै अहिले उनको आलोचना भइरहेको छ। तर सबै माहौल मिलेपछि महानगर प्रमुखबाट राजीनामा दिएर दल खोल्ने र चुनावमा होमिने तयारी रहेको बुझिन्छ। हुन त बालेनको नामबाटै ब्रान्ड बनेको लौरो चुनाव चिन्ह भने यसअघि नै हाम्रो नेपाली पार्टीका नाममा अनन्तराज घिमिरेले दर्ता गराइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको 12 दिनपछि लौरो चुनाव चिन्ह लिएर 2079 असार 29 गते दर्ता भएको थियो। तर यो बालेनकै समर्थनमा खोलिएको समेत भन्ने गरिन्छ।
महानगरका मेयर बालेनलाई त्यो महानगरपालिकामा नअल्मलिनका लागि आग्रह गरिराखेको छु नि। होइन, उहाँले नेतृत्व गर्ने होइन भने त अरू कसैलाई अगाडि बढाउँदा भयो। मैले भने नि, कोही भेटिएन भने हामी पनि अगाडि बढ्न तयार छौँ के। किन भन्दा त्यो जुन त्यत्रो साझा, त्यत्रो बलिदान परिवर्तनका लागि त्यो मूल्य चुकायो नि त्यो पुस्ताले। भन्दा त्यो पुस्ताको परिवर्तनप्रतिको जुन दृढता हो, जुन लगानी हो नि, त्यसको त मूल्याङ्कन गर्नु पर्यो, उच्च सम्मान गर्नु पर्यो नि त्यो पुस्तालाई त
पर्यो। यद्यपि बालेन भने विभिन्न विकल्पमा छलफल गरिरहेका छन्। रासोपामा आएको कलहले कुन मोड लिन्छ र काङ्ग्रेसको युवा पुस्ताको भविष्य के हुन्छ भन्ने कुरामा बालेनको कदम निर्णायक रहने बुझिन्छ। यता कुलमान घिसिङ पनि दल दर्ताको तयारीमा छन्। अहिले अन्तरिम सरकारका मन्त्री रहेका घिसिङले अबको 4 महिनापछि मात्र सरकार छाडेर दलको संगठन निर्माणमा हिँडे अनौठो नमाने हुने स्रोत बताउँछ। उज्यालो नेपाल अभियानकै बिम्ब प्रयोग गरी दल खोल्ने उनको तयारी छ। यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालबाटै पटक पटक आफूले दल खोल्न लागेको भन्दै आह्वान गरिसकेका छन्, तर कस्तो दल खोल्न लागेका हुन् यसबारे भने केही पनि बताएका छैनन्। यता माओवादी र एमाले हुँदै राजावादी बनेका दुर्गा प्रसाई पनि आगामी निर्वाचनलाई नै लक्षित गरी पार्टी खोल्ने तयारीमा रहेको स्रोत बताउँछ। तर विश्लेषकहरू भने व्यक्ति पिच्छेका पार्टीले झनै राजनैतिक अस्थिरता बढ्ने र संगठन भएका पुरानै पार्टीहरूलाई फाइदा पुग्ने तर्क गर्छन्।
यिनीहरूको अवस्था के हो त भन्दाखेरि यिनीहरू युवाहरूमा यिनीहरूको अलिक बढी पकड देखिन्छ होइन। जस्तो काठमाडौँ भनौँ, राजधानी एरिया, ठुल्ठुला सहरहरूमा यिनीहरूको यी पार्टीहरूको चाहिँ अलिकति प्रभाव देखिने सम्भावना देखिन्छ। र पर्सिको चुनावमा पनि यदि पार्टी खोलेर गयो भने यिनीहरूको सहरी एरियामा आफ्नो अलिकति मजबुत स्थिति देखिने सम्भावना हुनसक्छ। अब यिनीहरू नयाँहरूले साँचो अर्थमै पुरानाबाट हुँदैन भन्ने हो भने सङ्गठित भएर एक्लै एउटै ग्रुप एउटै समूह बनाएर एउटै पार्टी बनाएर जाँदा बेटर हुन्छ होइन। होइन नयाँ पनि अब थुप्रै ग्रुपमा विभाजित हुन्छ भने पछि गएर के हुनसक्छ भन्दाखेरि ती नयाँहरूको बिचमै प्रतिस्पर्धा हुने सम्भावना बढी हुन्छ र एक्लै अर्कालाई काट्ने र पुरानो फेरि आउने खालको खतरा पनि हुनसक्छ।
अर्कोतर्फ चासोमै छ ठूला पार्टीका युवा भनिने नेताहरूको कदम पनि। काङ्ग्रेसमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा प्रदीप पौडेल लगायत तेस्रो पुस्ताका नेताहरू निर्णायक विद्रोहको तयारीमा छन्। त्यो सफल नभए पार्टी निर्माण गरेर जाने उनीहरूको तयारी छ, तर यो उनीहरूका लागि निकै कठोर निर्णय हुनेछ। त्यस्तै माओवादीमा विद्रोहको नेतृत्व गरिरहेका जनार्दन शर्मा लगायत नेताहरू विद्रोह सफल नभएको खण्डमा के गर्छन् भन्ने अझै स्पष्ट भइसकेको छैन। एमालेबाट गलहत्याइएका डाक्टर भीम रावल मातृभूमि जागरण अभियानकै नाममा पार्टी खोल्ने तयारीमा छन्। जनमत पार्टीमा अध्यक्ष डाक्टर सीके राउतलाई नेतृत्व छाड्न अल्टिमेटम दिँदा समेत नछाडेपछि राजीनामा दिएका अब्दुल खान समेत पार्टी खोल्ने तयारीमा रहेको बताइन्छ। यसैगरी जेसुकै गर्दा पनि पत्नीसँगको युद्ध नजित्ने भएपछि रेशम चौधरीले समेत नयाँ पार्टी दर्ताको योजना बुनिरहेका छन्। रासोपाका केही असन्तुष्ट पक्षका नेता समेत अवस्था ट्र्याकमा नआए नयाँ दल खोलेर अघि बढ्ने तयारीमा छन्। अरू केही पत्रकार र कलाकारदेखि चर्चित स्वास्थ्यकर्मीलाई समेत नेता बन्ने रहर पलाएको र पार्टी खोल्ने तयारीमा रहेको बताइन्छ। आगामी चुनावका लागि निर्वाचन आयोगले मतदाता नामावली अद्यावधि गर्दैछ। करिब 24 लाख जेनजी मतदाता थपिँदैछन्, जुन निर्णायक मत हुनेछ। जेनजी आन्दोलनको स्पिरिट र नयाँ अनुहारप्रतिको आकर्षण तथा पुराना पार्टीप्रतिको वितृष्णाले यो मत पक्कै पनि नयाँ शक्तिको पक्षमै रहनेछ। तर यसरी छरिएर चुनावमा जाँदा विश्लेषक कार्कीले भने झैँ काङ्ग्रेस एमालेकै पोल्टामा सरकार जाने र जेनजी दलहरू रासोपा झैँ मिलिजुली भागबण्डामा बस्नु बाहेकको प्रगति नहुने र देश थप अस्थिरता र अराजकतामा जाने जोखिम यसले बढाउँछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
भ्रष्टाचार र बेथिति विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरमा भेला भई राप्रपाका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो लेखिएको कालो टी-सर्ट लगाएर विरोध गरेका छन्। उनीहरूले भ्रष्टाचारीलाई कारवाही, प्रदेश खारेजी, राजसंस्था र हिन्दू राष्ट्र संविधानको पुनर्लेखन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने माग राखेका छन्। जेनजी आन्दोलनमा मृत्युवरण गरेका परिवार र देशको परिवर्तनको लागि लडेका युवाहरूको साथमा राप्रपा रहेको बताए। विरोध प्रदर्शनका क्रममा कुराकानी गर्दै राप्रपाकी नेत्री खुसबु ओलीले विविध विकृति अन्त्यको माग राख्दै आफूहरू सडकमा आएको बताउनुभयो। अन्तरिम सरकारलाई जेनजी क्रान्तिको भावना विपरीत नजान र शहीदको रगतको नजरअन्दाज नगर्न चेतावनी दिनुभयो।
देशले कल्पना नै नगरेको क्षति बेहोर्न परेको छ। यो व्यवस्थाका राजनीतिक नेतृत्व र पछिल्ला सरकारहरूका गैर जिम्मेवारपूर्ण गतिविधि, भ्रष्टाचार र अनियमितताले देशलाई एक दिन गहिरो सङ्कट र दुर्घटनामा लैजान्छ भनेर हामी सम्बद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको शान्तिपूर्ण खबरदारीलाई नजरअन्दाज गर्दा यो परिस्थिति उत्पन्न भएको धेरैलाई विदित नै छ। हामीले आजभन्दा झन्डै 2 वर्ष अघि मिति 2080 साल फागुन 9 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 40 बुँदे ज्ञापन पत्र मार्फत मुलुकमा विद्यमान विविध समस्या र त्यसको समाधानका उपायहरू पहिचान गरेर सुझाएका थियौँ।
अन्तरिम सरकारले जेनजी आन्दोलनमा दमन गर्न आदेश दिनेहरूमाथि कारवाहीका लागि कुनै पहल नगरेको, भ्रष्टाचार छानबिनका लागि कुनै आयोग गठन नगरेकाले पनि जेनजी आन्दोलनप्रति अन्तरिम सरकार जिम्मेवार नरहेको ठहर हुने निष्कर्ष रहेको बताउनुभयो।
अब बाँकी समाचार। जेनजी आन्दोलनले सत्ताच्युत गरेको 19 दिनपछि एमाले अध्यक्ष केपी शर्मा ओली भक्तपुरको गुन्डुबाट सार्वजनिक कार्यक्रममा देखिएका छन्। तर डर त्रास सँगसँगै केही साहस बटुलेर हताशमा देखिएका ओलीले कसलाई के के भने त, एक रिपोर्ट।
युवा आक्रोशले लखेटिएपछि केपी शर्मा ओली सुध्रिएर आउँछन् कि भन्ने धेरैले अपेक्षा गरेका थिए, तर 5 मिनेट बढी बालुवाटारमा बसेको भए ज्यान धरापमा थियो भन्ने बुझेका ओली के के कारण ज्यान धरापमा पर्यो भन्ने समीक्षा बिनै फेरि पुरानै भावभङ्गी देखाउन थालेका छन्। घर जलेपछि गुन्डुमा डेरा सरेका ओलीले दशैंको शुभकामना दिने बहानामा कार्यकर्ता भेला पारेर 19 दिनसम्म बोल्न नपाएको सबै उकले। सरकारले शीर्ष नेताहरू विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रद्द गर्ने सम्मका तयारी भएका विषय सार्वजनिक भएपछि ओलीको सबैभन्दा पहिलो काउन्टर नै त्यसतर्फ सोझियो।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के कुरा? हामीले यो देश बनाउनु पर्नेछ।
केही दिन अघि मात्र ओलीले बन्द कोठामा पार्टीका पत्रकार बटुलेर भ्रष्टाचार नगरेर आफूले सबैभन्दा ठूलो भूल गरेको भन्दै बिलौना पोखेका थिए। सामाजिक सञ्जालमा नेताको विलासी जीवनशैलीमाथि प्रश्न उठाउँदै नेप्पो बेबी ट्रेन्डले नै शासकहरू भाग्नुपर्ने अवस्था आयो। यति हुँदा पनि सुध्रने र ठाउँ छाड्ने छनक नदेखेपछि र तिनै नेताको भक्ति गर्न कार्यकर्ताले नछोडेपछि एक्सपोज झोले अभियान चलाइएको छ। विगतमा म झोले हुँ अभियान चलाएका ओलीले आफ्नै पार्टीका झोले चिनाइदिने अभियानप्रति समेत आक्रोश पोखे।
देशभक्तिको पक्षमा बोल्यो भने त्यसलाई भन्ने एउटा ट्रेन्ड छ। अर्को कसैले देशको पक्षमा बोल्यो भने त्यसलाई अर्को आरोपमा चाहिँ लखेट्ने। कमेन्टको प्रायोजित ढङ्गले वर्षा चल्छ। म भन्न चाहन्छु सरकारले त्यो गरोस् न त, हामीलाई एक्सपोज गरोस्। सरकारले हामीले भनेका कुराहरू, गरेका कामहरू सारा मन्त्री परिषदका केही निर्णय, ओली सरकारले सिफारिस गरेका या प्रस्ताव गरेका, ओली सरकारले भनेको मैले निर्देशन दिएर कुनै प्रस्ताव आएको हुँदैन, मन्त्रालयले आवश्यकता अनुसार प्रस्ताव ल्याएका हुन्छन्, ती प्रस्ताव क्याबिनेटले हेरेर पास गर्ने हो। के पास गर्यो, के गरेन, के प्रस्ताव आए, के रोक्यो, के अगाडि बढे, कस्तो परिस्थितिमा सरकार चल्यो, के दृष्टिकोण रह्यो, ती सबै कुराहरू सरकारले बाहिर।
लोकेसन ट्र्याक गरेर नियोजित रूपमा व्यक्तिका घर जलाइएको बताएका ओलीले सरकार के हेरेर बसेको छ भन्दै प्रश्न गरे। भदौ 11 गते ओलीको गुन्डु स्थित निवास घेर्ने अभियान पनि सामाजिक सञ्जालमै चलाइएको थियो। यस्तै खर्च कटौतीमा निर्मम व्यापक बनेको सरकारले पूर्व पदाधिकारीहरूले कानुन विपरीत खाइपाई आएको सुविधा र सुरक्षा खोज्ने निर्णयप्रति समेत ओलीले रोष व्यक्त गरे। विध्वंस मचाएर सरकारमा पनि आएर असुरक्षा पनि बढाउने अनि सुरक्षा पनि खोज्ने भन्दै प्रश्न गरे। 19 युवाहरूमाथि कसले गोली चलायो भन्ने बहस चलिरहेकै बेला ओलीले आफूले प्रहरीलाई दिएको निर्देशन रेकर्ड भएकाले सार्वजनिक गर्न समेत सरकारलाई चुनौती दिएका छन्।
यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बिचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बिचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्। अथवा अरू क्षेत्रमा गरिएका कुराहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामीले गरेका कामहरू रेकर्डेड छन्, बाहिर ल्याओस्।
उनी यतिमा मात्र रोकिएनन्। बालेन शाहको कोटाबाट गृहमन्त्री बनेका ओम प्रकाश अर्यालप्रति लक्षित गर्दै मौसम पनि सधैँ एकनास नहुने भन्दै प्रतिशोधको बदला प्रतिशोध हुने संकेत गरेका छन्। शुक्रबार सीआईबीमा पुगेका गृहमन्त्रीले नयाँ पुराना रोकिएका सबै भ्रष्टाचारका फाइल खोलिन्छ भनेपछि ओलीले आफूले भ्रष्टाचार गरेको प्रमाण सहित ल्याउन वर्तमान सरकारलाई चुनौती दिएका छन्।
भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलायो।
त्यस्तै एमालेमा अर्का एकजना पात्र छन्, महेश बस्नेत। आफ्नै पार्टी अध्यक्षको हटका कारण देशले यतिसम्मको क्षति बेहोर्दा पनि बुझ पचाएर बसेका बस्नेत भने अझै ओलीकै देवत्वकरण गरेर कार्यकर्तालाई उत्तेजित बनाइरहेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको खेल सफल हुन नदिने बताउँदै आन्दोलनमा एम्बुलेन्सबाट गोली चलाइएको र स्कुल ड्रेस लगाउनेहरूले नै गोली चलाएको जस्ता दाबीहरू गरे, तर थप प्रस्ट्याउन सकेनन्।
तिमीहरू मेयर बन्नको लागि, तिमीहरू मन्त्री प्रधानमन्त्री बन्नको लागि विदेशीद्वारा सोर्सको व्यवस्थापन गरेको फाउन्डेसनका मेम्बर बनेर, विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पङ्क्ति छ, यहाँ महेश बस्नेत छ, यो पुरा हुने छैन।
यता गृह मन्त्रालयले निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेकाले कार्यक्रम गर्दा हिंसा भड्किने अभिव्यक्ति नदिन तथा शान्ति सुरक्षामा खलल पुग्ने गतिविधि नगर्न भनेको छ। तर दशैंपछि एमाले जाग्ने भन्दै नेताहरू कार्यकर्तालाई आश्वासन गरिरहेका छन्। सबै विषयमा इन्कारी बयान र काउन्टर दिएका ओली चुनावको विषयमा चुसम्म बोलेनन्, जसले एमाले अझै पनि चुनाव चाहँदैन र सकेसम्म भाड्न चाहन्छ भन्ने स्पष्ट सङ्केत गरेको छ। कसैलाई पनि ललकार्न बाँकी नराखेका ओली राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलबारे भने मौन देखिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठक आह्वान गर्नुभएको छ। बैठक भोलि दिउँसो 1 बजे भक्तपुरको गुन्डु स्थित आफ्नै निवासमा बस्ने गरी तय भएको छ। एमाले सचिवालय गएको भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओली हाल गुन्डुमा बस्दै आउनु भएको छ। आन्दोलन पछिको अवस्था, पार्टीको भूमिका, संगठन सुदृढीकरण, आउँदो रणनीतिबारे बैठकमा छलफल हुने तयारी गरिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले जेनजी पुस्ताको माग भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले शुभकामना र बधाई दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशमा भएका विभिन्न व्यतिथिको अन्त्य गरेर देशलाई समृद्धितिर अगाडि बढाउनु पर्ने जरुरी रहेको बताउनुभयो। देशभित्रै बसेर काम गर्ने वातावरण बनाउने चाहना युवा पुस्ताको चाहना पूरा गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। सुशासनको विषयलाई गम्भीर रूपमा लागू गर्नुपर्ने उहाँको भनाइ छ। जेनजी पुस्ताले उठाएका सुशासनको विषयलाई गम्भीर रूपमा लिएर लागू गर्दै जनताको सेवामा कमी हुन नदिने उल्लेख गर्नुभयो। त्यसैले अनियमितता र भ्रष्टाचारको गन्ध आए तत्काल कारबाही गर्ने उहाँको चेतावनी छ। मन्त्री घिसिङले प्राधिकरणभित्र सुशासन कायम गर्न कटिबद्ध भएर लाग्न निर्देशन समेत दिनुभयो। कुनै किसिमको अनियमितता र भ्रष्टाचार गरेको पाइए तत्काल कारबाही हुने पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अन्तरिम सरकारका शिक्षा मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई ट्रमा सेन्टरमा पुगेर भेट गर्नुभएको छ। आज मन्त्री पुनले ट्रमा सेन्टरमा पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। उहाँले स्वास्थ्य उपचार राम्रो रहेको पाएको र कसैले पनि स्वास्थ्य उपचारबारे गुनासो नगरेको बताउनुभयो। उहाँले घाइतेहरूले आफ्ना मागहरू पूरा गर्नुपर्नेमा चिन्ता व्यक्त गरेको बताउनुभयो। आफूहरू देशका लागि लडेको, देशका लागि रगत बगाएको घाइतेहरूले बताएको भन्दै मन्त्री पुनले शरीरको चिन्ता भन्दा पनि माग पूरा हुन्छ कि हुँदैन भन्ने, भविष्यमा के हुन्छ भन्नेमै चिन्ता रहेको बताउनुभयो।
मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ है। उनीहरूको चाहिँ जुन स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो।
गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनमा 74 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्।
सरकारले जेनजी आन्दोलनका घाइतेहरूलाई परिचय पत्र वितरण गर्ने भएको छ। घाइतेहरूको पहिचान र उपचारका नाममा सहजीकरण गर्न आइतबारदेखि परिचय पत्र वितरण गरिने गृह मन्त्रालयले बताएको छ। त्यस्तै घाइतेहरूको उपचारका लागि काठमाडौँ उपत्यका र बाहिर अस्पताल तोक्ने र त्यहाँ जेनजी क्लिनिक सञ्चालन गर्ने समेत मन्त्रालयले बताएको छ। त्यस्तै घाइतेहरूको वर्गीकरणका लागि उपचारमा संलग्न चिकित्सकको संयोजकत्वमा कार्यदल गठन हुने भएको छ। पुनः चेकजाँचका लागि घाइतेहरूलाई एम्बुलेन्स सेवा पनि उपलब्ध गराउने सरकारले निर्णय गरेको छ।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग कुनै समय जो नजिक थिए उनीहरू नै अहिले टाढिएका छन्। सामाजिक सञ्जालमा बालेनको लोकप्रियता बढ्दै गए पनि उनलाई सुरुदेखि नै साथ र समर्थन दिने पुराना मित्रहरूको विश्वास भने उनले गुमाउँदै गएका छन्। एक रिपोर्ट।
सामाजिक सञ्जाललाई आफ्नो प्रमुख हतियार बनाएर बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा आसीन छन्। महानगर प्रमुख भइसकेपछि पनि उनको लोकप्रियतामा कमी आएको छैन, बरु सामाजिक सञ्जालमा उनको प्रभाव झनै लोभलाग्दो छ। उनले फेसबुकमा गर्ने एउटा पोस्टमा केही समयभित्रै लाखौंको पहुँच पुग्ने गर्छ। तर सामाजिक सञ्जालमा उनलाई अधिक प्रेम गर्नेहरूको भिड बढिरहँदा उनीसँग पुराना र निकट सम्बन्ध भएकाहरू भने टाढिँदै गएका छन्। बालेन प्रमुख भइसकेपछि सामाजिक सञ्जालमा उनलाई पछ्याउनेहरूले वाहवाही गरे पनि जो व्यक्तिहरू महानगर प्रमुख हुनुभन्दा अघिदेखि नै उनको साथमा थिए उनीहरूसँग बालेनको सम्बन्ध बिग्रदो छ। राहुल शिवाकोटी यो नाम धेरैका लागि अपरिचित हुन सक्छ, तर बालेनले यो नाम र व्यक्तिलाई वर्षौंदेखि चिन्छन्। राहुल शिवाकोटी ती व्यक्ति हुन् जसले बालेनलाई काठमाडौँको मेयर बनाउन अग्रपंक्तिमा रहेर काम मात्रै गरेनन्, उनकै कोठामा बालेनलाई उम्मेद्वार बनाउने योजना समेत बुनेका थिए। पेसाले कला क्षेत्रमा आबद्ध राहुल बालेनका आफन्त पनि हुन्, तर उनै राहुल अहिले बालेनको कार्यशैली विरुद्ध बोल्न बाध्य भएका छन्। बालेनले नै घोषणा गरेको कामबारे सभ्य भाषामा सम्झाउँदा आफ्नै मान्छे भएर पनि उनको सम्बन्ध बिग्रिएको छ। प्रख्यात स्वर्गीय ऱ्यापर यमबुद्धको मूर्ति बनाउने बालेनकै पुरानो घोषणा पूरा गर्न सुझाव दिँदा उनको बालेनसँगको सम्बन्ध चिसिएको हो।
मलाई यमबुद्धको शालिग बनाउन धेरै ठुलो सोख होइन, मैले सोखले बनाएको होइन। कुनै टाइममा मैले कन्सेप्ट लिएर आएको थिएँ, मैले भन्दै थिएँ बनाउने नबनाउने मेयरको काम हो है। उसले एक्सेप्ट गरेको थियो, उसले एक्सेप्ट गरेछु, बनाउँछु भनेको थियो। अनि त्यसपछि म सत्य बोल्न कहिले पनि डराउँदिनँ, अहिले पनि म भन्दैछु, मलाई जसले जतिसुकै गाली गरोस् मलाई फरक पर्दैन, मतलब पर्दैन, किनकि मैले गल्ती गरेँ भने पो मलाई फरक पर्छ त। पहिला मान्छेले एकचोटि प्लिज रिसर्च गरिदिनु होला, मैले के को लागि त्यो कुराहरू उठाएको हो भनेर।
त्यस्तै बालेनसँग निकट सम्बन्ध भएर पनि टाढिएका अर्का पात्र हुन् डाक्टर निकोलस भूषाल। पेसाले मनोचिकित्सक उनी पनि बालेनलाई मेयर जिताउन लागि परेका व्यक्ति हुन्। बालेन महानगर प्रमुखको कुर्सीमा बसेको 3 वर्षसम्म उनीप्रति कुनै नकारात्मक टिप्पणी नगरेका डाक्टर भूषालसँग पनि बालेन रुष्ट बनेका छन्। हालै छातीमा गोली थाप्न पनि पछि नपर्ने भन्दै सडकमा आएका युवा पुस्ता जेन्जीलाई उनले आन्दोलनका लागि उक्साए पनि नेतृत्व गर्ने बेलामा पछि हटेको आरोप बालेनमाथि छ। 20 दिन बितिसक्दा पनि आन्दोलनले चाहे अनुरूप परिणाम दिन सकेको छैन। उनकै आशामा सडकमा आएको युवा पुस्ताले नेतृत्व गर्न अपिल गर्दा समेत पछि हटेपछि बालेनले आफ्नै समर्थकहरूको विश्वास गुमाउँदै गएका छन्।
मैले त रुवाएको होइन सर, म त हर्कलाई पहिला त प्रधानमन्त्रीमा पनि ठिकै छ होइन, हर्क दाइ नभए पनि गृहमन्त्री चाहिँ हुनु भनेपछि हर्क दाइले गृहमन्त्री हुन्छु भनेर भन्नुभएको थियो।
गृहमन्त्रीको आश्वासन थियो, उनी तयार थिए।
अनि आश्वासन तयार हुनुहुन्थ्यो दाइ। मैले बालेनजीलाई र बालेनजीका वरिपरिलाई मैले 50 चोटि कल गरेँ, 1000 तेह्रवटा म्यासेज गरेँ होइन। अनि तर उहाँले भेट दिनु भएन, भेटेर सम्झाएको मात्र हुन्थ्यो कि गृहमन्त्री नदिए नि हुन्थ्यो, श्रममन्त्री मात्र दिए नि हुन्थ्यो कि केही थिएन कि दाइले मान्थ्यो कि हर्क दाइ एकदम झुक्न तयार थिए। तर रुवारे बालेनले रुवारै पठाइदियो नि, अरू हर्क दाइ फर्किनु भयो।
हर्कलाई भेट दिएनन् बालेनले, अनि हर्क फर्के।
धरानका उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ राई र बालेन बीचको मित्रता सबैमाझ अवगत नै छ। बालेनले आफ्नो कार्यकक्षमा हर्कलाई स्वागत गरेका थिए भने हर्कको निमन्त्रणामा बालेन पनि धरान पुगेका थिए। एकअर्कालाई साथ दिँदै प्रशंसक बनेका उनीहरूबीच अहिले तिक्ततापूर्ण सम्बन्ध छ। हर्कले बालेनलाई विदेशी एजेन्ट भनेर समेत आरोप लगाएका छन्। देश विषम परिस्थितिमा गुज्रिरहेका बेला त्यसलाई सम्हाल्न धरानदेखि काठमाडौँ आएका हर्कलाई बालेनले भेट्न समेत नदिएपछि उनीहरूको सम्बन्धमा दरार आएको हो। हर्कले एकपटक मात्रै होइन, पटक पटक बालेनमाथि विदेशी दलालको आरोप लगाइरहेका छन्।
विदेशी दलालले फालेको जुठो हड्डी चुसेर नेपाली बाँच्नु हुँदैन, होइन? कोही कसैले तँलाई म पैसा दिन्छु, तँलाई यस्तो पद दिन्छु भनेर हामीलाई भनेर हुँदैन है। हामी हाम्रो आफ्नो देशमा, हाम्रो माटोमाथि हामी आफै पसिना बगाउँछौँ, र हाम्रो पाखुराको दममा यो देशलाई बनाउनुपर्छ। कुनै विदेशीले दिएको लोनले होइन, अनुदानले अरूले दिन्छ र म पक्रेर खान्छु भन्ने खालको नेपाली हामी बिकाउ भएको कारणले देशमा यो भएको छ।
आखिर त्यस्तो के भइरहेको छ जसका कारण बालेनसँग नजिक हुनेहरू नै उनीसँग टाढिँदैछन्? उनीसँग कोही नभएको बेला सहारा दिने र समर्थन गर्नेहरू नै आज उनको शैली सच्याउनुपर्छ भन्दै बोल्न बाध्य बनेका छन्। बालेनका लागि अग्रपंक्तिमा उभिनेहरू नै आज उनको गलत प्रवृत्तिका विपक्षमा उभिन थालेका छन्। तर बालेन यथार्थ महसुस गर्नु साटो आफ्नो विरुद्धमा एक शब्द पनि सुन्न नचाहने देखिन्छन्। कुनै समय थियो जब साना बालकदेखि कलाकार र खेलाडीसम्मले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति केपी बा we love you को नारा घन्काउँथे। तर सत्ता र शक्तिको उन्मादले अन्धो बनेपछि उनले सडकमा निस्कन समेत नसक्ने अवस्थाको सामना गर्नु पर्यो। सामाजिक सञ्जालको भिडले दिएको अस्थायी वाहवाहीमा रमाएर आफ्ना वास्तविक शुभचिन्तक र आलोचकहरूको आवाज नसुन्ने हो भने बालेनको राजनीतिक यात्रा पनि ओलीको जस्तै एक्लो र पतन उन्मुख नहोला भन्न सकिन्न। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सरकारले निर्वाचनको तयारी तीव्र पार्दा जेनजीहरूले भने प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको बहस छेडेका छन्। एकातर्फ विद्रोहबाट बनेको सरकार, अर्कोतर्फ यही संविधान मान्नुपर्ने बाध्यताले के व्यवस्था अनुसार आगामी फागुनमै चुनावमा जान सम्भव छ भन्ने जिज्ञासा बढेको छ। एक रिपोर्ट।
हुन त जेनजी आन्दोलनको मागमा कुनै शासकीय परिवर्तनको माग थिएन, तर समय र परिस्थितिले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था माग्न थालेको छ। जेनजी पुस्तादेखि बौद्धिक तहमा समेत यसबारे बहस बाक्लिएको छ। वर्तमान संविधान अनुसार नै चुनाव हुने भनिएका बेला एउटा समूहले भने जसरी पनि संसदले प्रधानमन्त्री छान्नुपर्ने व्यवस्थाबाट मुक्त हुनुपर्ने बताइरहेको छ। तर जेनजीले बनाएको सरकारले नै कुनै शासकीय स्वरूप परिवर्तन गर्न नसक्ने अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था तत्काल सम्भव नरहेको बताइरहेको छ।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
हुन पनि तत्काल परिवर्तन चाहने नेपाली जमातले अहिले नै प्रदेश खारेजीदेखि प्रत्यक्ष निर्वाचित कार्यकारीसम्मका माग राखिरहेको छ, तर संवैधानिक बाटोबाटै चुनावमा जानुपर्ने अर्को बाध्यता छ। अर्कोतर्फ फेरि सबै संविधान अनुसार नै जानु छ भने विद्रोहको अर्थ के भन्ने प्रश्न पनि छ। अहिलेकै संविधान अनुसार अघि बढे यो व्यवस्था तत्काल असम्भव छ। जसलाई चाहेको हो उसलाई आगामी संसदीय निर्वाचनमा बहुमत दिलाएर संसद मार्फत नै यस्तो व्यवस्था ल्याउने संवैधानिक बाटो भने खुला रहनेछ। तर तत्कालै चाहिएको अवस्थामा भने फागुनमै यो सम्भावना छैन। संविधानका कैयन संरचना परिवर्तन गर्नुपर्ने बाध्यतासँगै प्रतिनिधि सभा र राष्ट्रिय सभाले प्रधानमन्त्री बनाउने अधिकारमा संशोधन गर्नुपर्ने र अन्तरिम सरकारले संशोधन गर्न नसक्ने भएकाले तत्कालै प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन सम्भव नरहेको संविधानविदहरू बताउँछन्। तर यो सरकार नै विद्रोहको जगमा भन्दा विद्रोहकै बलमा यो किन सम्भव छैन भन्ने प्रश्न पनि छ। 2062-63 सालमा अन्तरिम संविधान बने झैँ बाटो समात्न सकिने अर्थात् आगामी निर्वाचनपछि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा जाने घोषित म्यान्डेटकै आधारमा चुनाव गर्न सकिने तर्क कानूनका जानकारहरू गर्छन्। यदि शासकीय सुधार भएन भने युवाले मागेको परिवर्तन भयो कि भएन भन्ने अर्को प्रश्न पनि सरकारमाथि उठेको छ।
सुशीला कार्कीजीसँग संवाद हुँदा पनि जब संविधानभन्दा बाहिरको सरकार बन्दै गर्छ भने माग गरेका कुराहरू पुरा गर्न अरू म्यान्डेट किन लिनु भएन? यो संविधान किन निलम्बन गर्नु भएन? संविधान संशोधनको माग गरे हुन् नि, हामीलाई प्रत्यक्ष चाहिँ कार्यकारीको चुनाव चाहिन्छ भनेर सडकमा उफ्रेका व्यक्तिहरूको ती युवाहरूले यो अध्ययन गरेका थिएनन् होला, टेक्निकल कुरा थाहा थिएन होला, एक्सपर्टहरू राखेर शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भने हो नि। प्रत्यक्ष कार्यकारी चाहिन्छ भनेको चाहिँ मतलब के भने शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भनेको। परिवर्तन कसरी हुनुपर्छ? शासकीय स्वरूप अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदा त्यसलाई चेक एन्ड ब्यालेन्स निरङ्कुश नहुने किसिमको व्यवस्था राख्नु पर्थ्यो होला। हामी बसेर एक्सपर्टहरू बसेर गर्थ्यो होला, त्यो सम्बोधन भयो त।
सामाजिक सञ्जालका प्रश्नसँगै केही जेनजी समूहले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री कार्कीलाई भेटेरै यसबारे सचेत गराएको छ। एकातर्फ संसदले प्रधानमन्त्री बनाउने व्यवस्थाबारे जनताको भन्दा धेरै दलको प्रधानमन्त्री बन्ने र सांसदहरू नै मन्त्री बन्दा भ्रष्टाचार संस्थागत भएको र निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारीको विकल्पमा छलफल हुन्छ। संसदीय व्यवस्थामा पार्टी र संसद खबरदारी गर्ने भूमिकामा रहँदा समेत प्रधानमन्त्री ट्र्याक बाहिर जाँदा अहिले जेनजी आन्दोलन जन्मियो। प्रत्यक्ष निर्वाचित भएको व्यक्तिले सनकको भरमा निर्णय गर्दा अर्को सङ्कटमा देश जाने सम्भावना पनि उत्तिकै रहन्छ। तर यसबारे राइट टु रिकल जस्ता व्यवस्था समेत सँगै लिएर जानुपर्ने विकल्प हुन सक्छ। विश्लेषकहरू भने भू राजनीतिका साथै नेपालीहरूको चेतना र भोट हाल्ने शैलीले समेत प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था आए देश भड्कालोमा जाने तर्क गर्छन्।
सबै चिजको समाधान त्यो हो भनेर चाहिँ हवा चलाइएको छ। व्यक्तिगत रूपमा म त्यो मान्दिनँ। त्यो भनेको एउटा चाहिँ नि देशलाई ठुलो एउटा चाहिँ नि ब्ल्याक होलमा हाल्ने कदम हुन्छ त्यो चाहिँ नि। किनभने होइन, शैली त्यही हो सबैको, सर्वे सर्वा हुने, आफू मैमत्त भएर आफ्नो कन्ट्रोलमा सबै चिज चलाउने। लोकतन्त्र त्यसरी होइन जाने। हाम्रो चाहिँ राजनीतिक वृत्तमा हाबी रहेको वर्ग, मतदाताको चाहिँ नि मानसिकता र मतदाताको मत के भन्छ भोटिङ प्याटर्न अहिलेसम्मको त्यो हेर्दाखेरि नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी ठिक छैन।
हुन त अहिले पनि विश्वका 15 भन्दा धेरै देश प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा छन्। त्यसमध्ये केही देशहरू तीव्र आर्थिक वृद्धि समेत हासिल गरिरहेका छन्। केही देशहरू प्रत्यक्ष निर्वाचित कार्यकारी भएकै कारण सङ्कटमा फँसेका उदाहरण पनि छन्। अमेरिका, मेक्सिको, अर्जेन्टिना, ब्राजिल जस्ता देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अभ्यास छ। इजरायल जस्ता देशहरूले भने केही समय प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था अभ्यास गरेर केही समयपछि फेरि ब्याक भएका थिए। हुन त यो संविधान निर्माणकै क्रममा समेत माओवादीले लिखित रूपमै र एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय उठाएको थियो, तर त्यो सफल हुन सकेन। हुन त संसदीय व्यवस्था नै भएका भारत, बेलायत लगायतका देशहरू समेत विश्व शक्ति राष्ट्रहरूसँग प्रतिस्पर्धामै देखिन्छन्। तर बेलायतकै उदाहरण दिएर लागू गरिएको संसदीय व्यवस्थाले नेपालमा अस्थिरता मात्र दिएपछि जेनजीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी माग्नु अस्वाभाविक विषय पनि होइन। कम्तीमा 5 वर्ष स्थिर सरकार भए पनि केही सुधार हुन्थ्यो भन्ने उनीहरूको स्वाभाविक अपेक्षा छ। तर आगामी फागुनकै निर्वाचनमा यो संविधानबाटै यो व्यवस्थाको यात्रा भने असम्भव देखिन्छ। मतबाटै शासकीय स्वरूप फेर्न युवाहरू नै जाग्नुपर्ने अर्को संवैधानिक बाटो पनि जीवित छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाल पर्यटन बोर्डले जेनजी आन्दोलनले नेपालमा पर्यटन क्षेत्रको मनोबल घटाएको बताएको छ। नेपाल पर्यटन बोर्डले सो आन्दोलनमा भएको तोडफोड, आगजनी र लुटपाटको घटनाले नेपालको पर्यटन क्षेत्रको मनोबल घटाएको जानकारी दिएको हो। विश्व पर्यटन दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले सो आन्दोलनका क्रममा तत्काल गत वर्षको तुलनामा पर्यटकको आगमन 45% कमी आएको तथ्याङ्क सार्वजनिक गर्नुभयो। उहाँले गत वर्ष असोजको पहिलो हप्ता पर्यटकको संख्या 3300-3400 भएकोमा यस वर्ष जेनजी आन्दोलनका कारण त्यो संख्या घटेर 1600 पुगेको उल्लेख गर्नुभयो। तर अब थप अरू दुर्घटना नभएमा सुधार आउने पर्यटन बोर्डको आकलन छ।
करिब करिब 3300-3400 पर्यटकहरू प्रतिदिन आगमन हुन्थ्यो र सेप्टेम्बरको पहिलो हप्ता करिब करिब 3000 माथि नै हाम्रो आगमन सङ्ख्या थियो। यो घटनाको दौरानको हप्तामा त्यो घटेर 1600 जस्तो पुगेको छ, जुन चाहिँ नियरली 45+%ले डाउन देखिन्छ। पछिल्ला हप्तामा, त्यसपछिको हप्तामा 2300 जस्तो छ भने अहिले पछिल्लो हप्तामा 2900 भिजिटर्स भएको छ। स्लोली फर्दर केही डिस्टर्बेन्सेसहरू भएनन् भने हामी रिकभरीतर्फ छौँ जस्तो देखिन्छ। यही बिचमा पर्यटन बोर्ड, सरकारी निकाय, निजी क्षेत्र, इभन कतिपय इन्डिभिजुअल बिजनेस हाउसेसहरूबाट एउटा राम्रो गतिशील म्यासेज दिने काम भएको छ।
पर्यटन बोर्डले नेपालमा पर्यटन भेट्टाउनका लागि सही सूचना दिने प्रणालीलाई प्रभावकारी बनाइएको पनि दावी गरेको छ। एसी पूरक परीक्षाको नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज प्रकाशित गरेको नतिजा अनुसार 83,564 परीक्षार्थी उत्तीर्ण भएका छन्। परीक्षामा सहभागी भएका 1,43,257 परीक्षार्थी मध्ये 59,693 जना अनुत्तीर्ण अर्थात् अवर्गीकृत भएको बोर्डले जनाएको छ। नियमित र पूरक गरेर एससीए 2081मा 80.85% परीक्षार्थीहरू उत्तीर्ण भएका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
दशैं मनाउन घर फर्कनेको संख्या बढ्यो। 24 घण्टामा 72,000 बढीले काठमाडौँ छाडे। खाद्यले हात उठाएपछि खसी बोका व्यापारीलाई शास्ति। सडक अवरुद्ध हुँदा क्षति बेहोर्नु परेको किसानको दुखेसो।
अन्तरिम सरकारले गराउने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी असम्भव, विद्रोहबाट बनेको सरकारको नियतमा प्रश्न, यही मुद्दा बोकेर नयाँ दल खोल्ने होड चल्दै।
सत्ताबाट बहिर्गमनमा परेको 19 दिनपछि एमाले अध्यक्ष ओलीको सार्वजनिक सम्बोधन। प्रहरीलाई दिएको आदेश सार्वजनिक गर्न चुनौती। राष्ट्रपति र प्रधान सेनापतिबारे भने मौन।
गाजा कब्जा गर्ने योजनाका बीच संयुक्त राष्ट्रसङ्घमै बहिष्कारमा पर्यो इजरायल। पाकिस्तान र भारतबीच पनि सवाल जवाफ, राष्ट्रसङ्घको भूमिकामा ट्रम्पको प्रश्न।
र नेपाल र वेस्ट इन्डिज बीचको T20I series आजबाट सुरु हुँदै टेस्ट राष्ट्रलाई पराजित गर्न नेपाललाई ऐतिहासिक मौका। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।